जनताको एकता अपरिहार्य भएको देखेर नै हामीले यो एकता गरेको हो। यो कुनै खेलाची होइन, राष्ट्र र जनताप्रतिको जिम्मेवारी बोध र निष्ठाको परिणाम हो यो। हामी यसरी केन्द्रित भएका छौँ। मैले धेरै ठाउँमा भनेको छु, हामी नेपालीहरू अहिले पनि गरिब नै छौँ। हामी तुरुन्तै राष्ट्रिय स्वाधीनतामाथि देखा परेको खतरालाई तोड्नको लागि युद्धको मैदानमा जान सक्ने ठाउँमा हामी छैनौँ। हामी एटोमिक इनर्जी बनाएर, भट्टी बनाएर, मिसाइल तयार पारेर चाहिँ त्यस्ता प्रतिक्रियावादीसँग लडाइँ लड्न सक्ने स्थितिमा पनि छैनौँ। तर हामी नेपालीहरू इतिहासमा पनि र वर्तमानमा पनि 3 करोड नेपाली एक भयो भने दुनियाँको कुनै तागत, कुनै मिसाइल कसैले पनि लाग्ने छैन। नेपाली जनताले चाहे अङ्ग्रेज भारतका विरुद्ध लडाइँ लड्दा नेपालका सबै जनताहरू, वृद्ध वृद्धाहरू, बाल बच्चा समेत लडाइँमा कुदेका इतिहास छन् र ठुल्ठुला साम्राज्यलाई धुलो चटाएका पनि इतिहास छन्। हामी भोट तिब्बतसँगको लडाइँमा नेपालीहरूले वीरता देखाएका इतिहास पनि हामीसँग छन्। त्यसकारण यो राष्ट्रमाथि अहिले जो सङ्कट ल्याउन खोजिँदैछ, यसको स्वाधीनता र नेपाली जनताको अधिकारमाथि, नेपाली जनतालाई नेपालबारे निर्णय गर्ने अधिकार नदिने, अरू कसैले फैसला गर्ने जो परिस्थिति बनाउँदैछ, म उनीहरूलाई खबरदारी भन्न चाहन्छु, नेपाली जनता बिल्कुल तिमीहरूको षड्यन्त्रमा लाग्ने छैन, तिमीहरूको अगाडि झुक्ने छैन। हामीले 3 करोड नेपालीलाई एकताबद्ध गरेर सबै वैदेशिक प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने उद्देश्यका साथ यो एकता गरेको हो।